अब नरेन्द्रले यो उसले प्रकाशले समाउनु पर्यो, कि त समाउनु पर्यो कि त तिमी उता जानु पर्यो। प्रकाश हो, ल ठिक छ, यताको साथीहरू यता ल्याउनु पर्यो। अब अहिले चाहिँ हामीले अब यो अहिले राज्यले अब यो पत्र थमाएछ हैन। अब पत्र
सार्वजनिक शान्ति विरुद्धको कसुर भनेर थमाएको छ, जुन अत्यन्त कमजोर मुद्दा हो हैन। त्यो भएको हुनाले अहिले हाम्रो भनाइ के हो भने विशेष गरेर कुनै पनि नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने अधिकार छ, त्यो स्वतन्त्र अभिव्यक्ति खोज्न पाइँदैन। नेपालको संविधान 2072 को धारा 17 को 1 ले स्पष्टका साथ भन्छ, नागरिकले अभिव्यक्ति दिएपछि अभिव्यक्तिका आधारमा सरकारले पक्राउ गर्ने यदि प्रचलन थालनी गर्यो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न पाउँदैन। अभिव्यक्ति राख्न पाउनुपर्छ भनेर हिजो ठुल्ठुला युद्धहरू भएका छन्, ठुल्ठुला आन्दोलन भएका छन्, त्यो आन्दोलनको मर्म विपरीत अहिले सुशीला कार्कीको सरकार जान पाइँदैन। सबभन्दा ठुलो कुरा, पहिलो कुरा। दोस्रो कुरा अहिले पनि के भन्न चाहन्छु भने सरकारले कसलाई पक्रिनु पर्ने हो? सरकारले अहिले पक्रिनु पर्ने 23 गते 75 जना भन्दा बढी युवाहरूलाई हत्या गर्ने हत्यारालाई अहिलेको सरकारले पक्रिनु पर्ने हो। अहिलेको सरकारले पक्रिनु पर्ने वाइट बडीका घोटाला, एनसेलका घोटाला, एमजीका घोटाला, तपाईँको आएर गिरिबन्धु टी स्टेटका घोटाला, ललिता निवास प्रकरणका घोटाला, भुटानी शरणार्थीका नाइकीहरू र अहिले पनि एयरपोर्टमा जाँदाखेरि 2-4वटा प्लेन तपाईँले देख्नुहुन्छ। चाइनाबाट प्लेन ल्याउने 2 अर्बभन्दा बढी रकम हालेर चाइनाबाट चाहिँ प्लेन उडेर आउने, नेपालमा भएपछि त्यो प्लेनै नउड्ने, थोत्रा प्लेन किनेर ल्याउने डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने हो यो सरकारले। तर यो सरकारले तिनीहरूलाई छुन पनि सक्दैन, उनीहरूको आसपास जान पनि सक्दैन, भ्रष्टाचारीलाई तपाईँको उनीहरूको भ्रष्टाचारीलाई ल्याएर बयान पनि दिन सक्दैन। तर स्वतन्त्र नागरिकले अभिव्यक्ति दिएकै आधारमा पक्राउ गर्ने हो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन, कसैले पनि प्रश्न गर्न पाउँदैन। र अहिले सुशीला कार्कीको सरकारलाई मेरो अपिल छ, नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने मुद्दामाथि चाहिँ सरकारले यसरी, कुनै पनि सरकारले यसरी तपाईँको अभिव्यक्ति स्वतन्त्रतामाथि तपाईँ कुठाराघात गर्न पाइँदैन। यसै गरी नागरिक अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गरेका कारणले, फेसबुक बन्द गरेका कारणले, टिकटक फेसबुक बन्द गरेका कारणले, युट्युब बन्द गरेका कारणले, वाट्सएप बन्द गरेका कारणले र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल बन्द गरेका कारणले ओलीको सरकार झन्डै झन्डै 2/3 का साथ बनेको ओलीको सरकार सडकबाट फालेको इतिहास 2 महिना मात्रै भएको छ। त्यो भएको हुनाले नागरिकले बोल्ने अधिकारमाथि कुनै पनि नागरिक, आज दुर्गा प्रसाईको मात्र मुद्दा होइन, कुनै पनि नागरिकको बोल्ने अधिकारमाथि कुण्ठित गर्ने, उहाँहरूले राख्ने प्रश्नमाथि कुण्ठित गर्ने यस्तो अप्रजातान्त्रिक गतिविधि यो सरकारलाई नगर्न म यहाँबाट अपिल र अनुरोध गर्न चाहन्छु।
के कसुरमा समातिएको भनिएको छ? के कसुरमा समातिएको भनिएको छ?
होइन, कसुर त अब भेट भएर यो पत्र ल्याएर आएको हो। अब कसुर भने यहाँ हेर्नुहोस् न, सार्वजनिक शान्ति विरुद्धको कसुर भनेको छ। अब यो भने के अब गर्नु पर्थ्यो सरकारले के? मैले भन्न त सिकाउन त आवश्यक छैन। स्वयं प्रधानमन्त्री प्रधान न्यायाधीश भएर जानुभएको मान्छे हो, स्वयं गृहमन्त्री नेपालको लामो समय तपाईँको सर्वोच्च अदालतमा वकालत गर्नुभएको व्यक्ति हो, उहाँलाई स्पष्ट थाहा छ नि कानुन। यदि तपाईँको कसैको शान्ति असुरक्षा भएको हो भने या सरकारलाई त्यस्तो कुरा लागेको हो भने उसले अदालतमा गएर पहिला मुद्दा दायर गर्ने हो। मुद्दा दायर गरेर अदालतले यदि उहाँलाई दोषी ठहर गर्छ कुनै पनि व्यक्तिलाई भनेपछि त्यसपछि पक्राउ गर्ने हो। यहाँ त च्याप्प समाएर पक्रेर ल्याउने अनि त्यसपछि मुद्दा लाउने, यस्तो परम्परा बस्यो भने नेपालमा स्वतन्त्रतामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। नेपालमा कुनै पनि पत्रकारले आफ्नो अभिव्यक्ति राख्न पाउँदैन, कुनै पनि मिडियाले आफ्नो तपाईँको अभिव्यक्ति राख्न पाउँदैन। त्यही भएर म भन्न चाहन्छु, यो सरकार निर्वाचित सरकार होइन। पहिलो कुरा यो सरकारले यो ध्यान राख्नुपर्छ, यो सरकार जनताबाट निर्वाचित होइन, यो सरकार वडा अध्यक्ष पनि जितेर आएको सरकार होइन, यो सरकार न आन्दोलनकर्मीबाट स्थापित भएको सरकार हो, न जनताबाट निर्वाचित सरकार हो। यो सरकार सम्झौताको सरकार हो। एउटा फाउन्डेसनले, त्यो पनि डिस्कोर्स बनाएर बनाएको सरकार हो। त्यो भएको हुनाले यो सरकारले यत्रो दम्ब पाल्नु हुँदैन। किन पाल्नु हुँदैन भने जनताको बोल्ने अधिकारमाथि कुण्ठित गर्नुहुन्न। म आज पनि भन्न चाहन्छु, यसरी तपाईँले जनताको बोल्ने, नागरिकको बोल्ने अधिकारमाथि कुण्ठित गर्दै जानुभयो भने देशमा प्रजातन्त्र मासिन्छ। प्रजातन्त्र मासियो भने देशमा विधिको शासन हुँदैन।
जस्तो कि मान्यज्यू, पूर्व मान्यज्यू, तपाईँलाई के लाग्छ?
हजुर, भेट भयो, भेट भइसकेपछि मैले सोधेँ तपाईँलाई के आधारमा पक्राउ गर्यो भन्दा अब अहिले सिंहदरबार जलाउने अभिषेक, डाक्टर अभिषेक सिंह भन्ने दुर्गाजीले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु, यो मेरो कुरा होइन, उहाँको कुरा हो। डाक्टर अभिषेक सिंह भन्ने जो आज के के फाउन्डेसनको अध्यक्ष पनि बन्नुभएको छ, हिजो डाक्टर गोविन्द केसीको आन्दोलनको प्रमुख पात्र हुन्थ्यो उहाँ, उहाँले नै सिंहदरबार जलाएको भिडियो उहाँले हिजो सार्वजनिक गरेपछि सिडिओले तपाईँलाई अब पक्राउ गर्नुपर्ने भयो, तपाईँले भित्री कुरा खोल्नुभयो भनेर सिडिओले हिजो फोनमा संवाद गर्नुभएको थियो अरे उहाँलाई। अब अहिले पनि मैले त्यो हेरेँ सामाजिक सञ्जालमा, डाक्टर अभिषेक सिंह उहाँ हिजो गोविन्द केसीको आन्दोलनमा पनि सहभागी हुनुहुन्थ्यो। उहाँ सुशीला, प्रधानमन्त्री सुशीला कार्कीलाई डोर्याएर घर पुर्याउने मान्छे पनि हो रे आन्दोलनको बेला। उहाँका सबै स्टाटस हेर्दै जाने हो भने सिंहदरबार जलाउने मेन पात्र चाहिँ उहाँ हुनुहुन्छ अभिषेक सिंह, किनकि उहाँले 2 दिन अगाडि नै संसद भवन जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ भनेर उहाँले लेखेका फेसबुक स्टाटसहरू अहिले पनि सुरक्षित छन्।
अभिषेक सिंह।
उहाँलाई त्यस्तो भिडियो बाहिर ल्याएपछि चाहिँ पक्राउ गर्यो भनेर दुर्गाजीले अहिले भन्नुभएको छ। अहिलेको सरकारलाई भन्न चाहन्छु, यदि कसैले सिंहदरबार जलाउनुपर्छ भनेर त्यस्तो भनेको हो भने ती मान्छेलाई पक्राउ गरोस्, यो सरकारले अनुसन्धान गर्नुपर्छ। सिंहदरबार जलाउने कुरा त्यो पनि एउटा कोठाभित्र बसेर फेसबुकमा स्टाटस लेखेर आफ्ना कार्यकर्ता परिचालन गरेर जलाउन पाइँदैन। हो, आन्दोलन हो, आन्दोलनको बेला तोडफोड भयो। 23 गते बच्चाहरू नमारेको भए 24 गते आन्दोलन तोडफोडमा पनि जाँदैन थियो। 23 गते बच्चाहरूलाई मार्ने, युवाहरूलाई मार्ने, आज घाइते भएका अपराधीहरूलाई घाइते गर्नेलाई पक्राउ गर्नुको सट्टा अब सिंहदरबार जलाउने व्यक्ति डाक्टर अभिषेक सिंह भनेर दुर्गाजीले भन्नुभएको छ। उहाँले बानेश्वरको एउटा घरको टपमा बसेर उहाँले आन्दोलनलाई कता जलाउने के जलाउने भनिराख्नु भएको थियो अरे। दुर्गाजीले भनेको कुरालाई सापटी लिने हो भने अनि उहाँले नै त्यो जलाएको र उहाँले नै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीसँग एउटै घरमा, एउटै घरको छतमा उहाँहरू तीनजना बसेर यो सिंहदरबार जलाउने काम गरेको मैले भिडियो पर्दाफास गरेपछि मलाई पक्राउ गरेको भन्छ। जहाँसम्म लाग्छ यो सरकारले उनीहरूको पर्दाफास हुने भएपछि पक्राउ गरे जस्तो देखिन्छ।
4 दिनको थप म्यादबारे के भन्नुभयो उहाँले?
अब यो म्याद थप त अब उसले गर्ने हो, त्यस्तो कुरा भएन। हस्, धन्यवाद।
होइन, एकैछिन।
यो आन्दोलन जारी हुन्छ भन्नुभएको छ, अब उहाँहरूले गर्नु होला। म त एउटा नागरिक, भोलि तपाईँ पक्राउ परे पनि म आउने हो यहाँ, किनभने कसैले बोलेका आधारमा हिजो डाक्टर निकोलस भुसाललाई पक्राउ गर्दा पनि मैले आफ्नो अभिव्यक्ति राखेको थिएँ, किनभने बोल्न पाइन्छ यो देशमा, आफ्नो अभिव्यक्ति राख्न पाइन्छ।
यो जेनजीहरू धेरै छन् जस्तो कि मान्छे
अब जेनजीहरू चाहिँ विभिन्न मुद्दामा ल्याएको छ, दुई चारजना मैले पक्राउ भेटेँ, अब विभिन्न मुद्दामा ल्याएर थुनिएको छ। त्यो भए हुनाले म आज पनि पत्रकार साथीहरूलाई मेरो अनुरोध छ, विश्व समुदायलाई मेरो अनुरोध छ, नेपाली समुदायलाई अनुरोध छ, बोल्ने अधिकार, आफ्नो अभिव्यक्ति राख्ने अधिकार कुण्ठित गर्दै गयो भने देश तानाशाहीतर्फ अगाडि बढ्छ, कुरतर्फ अगाडि बढ्छ। त्यो भएर बोल्ने स्वतन्त्रतामाथि कुठाराघात गर्न पाइँदैन। अहिले जसरी नागरिकको बोल्ने अधिकार यो सरकारले खोज्न खोजेको छ, यसको म घोर आपत्ति र भर्सना गर्छु। धन्यवाद।
तपाईँले भने जस्तो कि यो सरकार रोड म्यापभन्दा अलिकति विचलित भयो, जे एजेन्डा लिएर हिँडेको थियो त्योभन्दा अलिक विचलित भयो, किन विचलित भयो जस्तो लाग्छ?
अब
के कारणले गर्दा सरकारले काम गर्न सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले यो सरकारले गर्नुपर्ने के हो? संविधान संशोधन गरेर जाने हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउने हो, प्रदेश संरचना खारेज गर्ने हो, स्थानीय तहमा गैरदलीय राख्ने हो। अहिले पनि संवैधानिक आयोगमा राजनीतिक दलका कार्यकर्ता नियुक्ति हुन्छन्, त्यसको खारेज गर्ने हो, भ्रष्टाचारीलाई हदैसम्मको कारवाही गर्ने हो, हत्यारालाई पक्राउ गर्ने हो, देश विदेशमा रहेका नेपालीलाई अनलाइन भोटिङ सिस्टमबाट भोट हाल्ने व्यवस्था ल्याउने हो अहिले। तर अहिले यहाँ के गरेको छ? त्यो सबै कुरा हटाएर कसैले यो सरकारका विरुद्धमा यो राम्रो काम गर भनेर सुझाव दियो भने सुझाव दिने मान्छे थुनिराखेको छ। यो गलत बाटोमा सरकार गएको छ, सरकार गलत बाटोमा नजाओस्, म यो भन्नु
सरकार फेलुअर स्टेटमा गएको हो।
आन्दोलनमा तपाईँको समर्थन हो कि होइन?
होइन।
अहिले यो व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने, संविधान पनि संशोधन गर्ने हो, नेतृत्व पनि परिवर्तन गर्ने कुरामा मेरो साथ र समर्थन हुन्छ। हस्, धन्यवाद।
जस्तो कि यहाँहरूको पार्टीले नै समर्थन जनाइराख्नु भएको छ अहिले खासमा दुर्गाजीको पक्राउको लागि लिएर,
राप्रपाले विज्ञप्ति निकालेको छ र राप्रपा कुनै पनि व्यक्ति, चाहे दुर्गाजी हुन्, चाहे अन्य कुनै व्यक्ति हो, चाहे भोलि तपाईँ पत्रकार नै हुन्, कसैले बोलेका आधारमा सरकारले कुण्ठा साट्छ भने त्यसका विरुद्धमा हामी खडा हुन्छौँ। हस्, धन्यवाद।
कतै दुर्गाजीसँग फेरि कुनै सम्झौता या कुनै किसिमको त्यो टाइअप त होइन राप्रपाको?
त्यो पार्टी अध्यक्षलाई सोध्नु होला। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकबिन, भर्खरै मात्र हामीले संवाद गरेका छौँ दुर्गा प्रसाईसँग भेटेर आउनुभएका पूर्व माननीय ज्ञानेन्द्र शाहीसँग। ज्ञानेन्द्र शाही भेट्ने क्रममा हुनुहुन्छ, उहाँसँग हामीले भर्खरै संवाद गरेका छौँ र दुर्गा प्रसाईसँग भर्खरै मात्र काठमाडौँ जिल्ला परिसर काठमाडौँमा भेटघाट गरेर आउनुभएका ज्ञानेन्द्र शाही पूर्व माननीय राप्रपाका प्रभावशाली नेताले भनिराख्नु भएको छ, यो सरकार फेलर स्टेटमा गइसकेको छ, उदो गतितर्फ जाँदैछ र यो सरकारले जुन म्यान्डेट लिएर अगाडि बढ्नुभएको थियो।
पनि बोल्न पाउँदैन, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न पाउँदैन। अभिव्यक्ति राख्न पाउनुपर्छ भनेर हिजो ठुल्ठुला युद्धहरू भएका छन्, ठुल्ठुला आन्दोलन भएका छन्। त्यो आन्दोलनको मर्म विपरीत अहिले सुशीला कार्कीको सरकार जान पाइँदैन। सबभन्दा ठुलो कुरा, पहिलो कुरा। दोस्रो कुरा अहिले पनि के भन्न चाहन्छु भने सरकारले कसलाई पक्रिनु पर्ने हो? सरकारले अहिले पक्रिनु पर्ने 23 गते 75 जना भन्दा बढी युवाहरूलाई हत्या गर्ने हत्यारालाई अहिलेको सरकारले पक्रिनु पर्ने हो। अहिलेको सरकारले पक्रिनु पर्ने वाइट बडीका घोटाला, एनसेलका घोटाला, एमजीका घोटाला, तपाईँको आएर गिरिबन्धु टी स्टेटका घोटाला, ललिता निवास प्रकरणका घोटाला, भुटानी शरणार्थीका नाइकीहरू र अहिले पनि एयरपोर्टमा जाँदाखेरि 2-4वटा प्लेन तपाईँले देख्नुहुन्छ। चाइनाबाट प्लेन ल्याउने 2 अर्बभन्दा बढी रकम हालेर चाइनाबाट चाहिँ प्लेन उडेर आउने, नेपालमा भएपछि त्यो प्लेनै नउड्ने, थोत्रा प्लेन किनेर ल्याउने डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने हो यो सरकारले। तर यो सरकारले तिनीहरूलाई छुन पनि सक्दैन, उनीहरूको आसपास जान पनि सक्दैन।
भाइहरू उता ठिक छ। अब नरेन्द्रले यो उसले प्रकाशले समाउनु पर्यो, कि त समाउनु पर्यो कि त तिमी उता जानु पर्यो। प्रकाश हो, ल ठिक छ। यताको।